नमस्ते सबैजना, सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म नि सन्चै छु है। अनि हिजो चाहिँ मैले पूजाहरूको प्रिपरेसन गर्दाखेरि के के गरेँ, कसो गरेँ त्यो देखाएको थिएँ नि त। सो आज चाहिँ पूजाको दिन। अनि हाम्रो चाहिँ पहिला पहिला पनि कति धेरै होमहरू लाउने भएर होमकुण्डलाई चाहिँ नपुरेर त्यहाँ माथि एउटा ढुङ्गा राखेर चाहिँ यत्तिकै छोडेको थियौँ क्या, किनभने पछि पछि पनि होमहरू गरिन्छ भनेर। होमकुण्डमाथि राखेको ढुङ्गाहरू निकालेर त्यहाँ भित्रको माटोहरू निकालेर चाहिँ वरिपरि लिप्नु लाउनु भयो क्या पण्डितजीले। अनि फेरि त्यो होमकुण्डको वरिपरि चाहिँ के भन्छ यस्तो हो त्योहरू चाहिँ अङ्कलले लाउनु भयो। त्यसमा चाहिँ 5 थोक प्लान्टहरू हुनु पर्दो रहेछ क्या। त्योहरू वरिपरि राखिसकेपछि चाहिँ फेरि कालो माटोले लिप्नु लाउनु भयो। अनि त्यसपछि फेरि रातो माटोले लिप्नु लाउनु भयो नि त। अनि त्यसपछि चाहिँ पूजामा के के चाहिने सामान त्यो सबै रेडी पार यहाँ लेव ब्ला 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 भन्दै अराउनु भयो। अनि त्यसपछि हतार हतार सबै सामानहरू रेडी पारेर त्यहाँ लगिदिएर पूजामा चढाउने रोटीको लागि चाहिँ त्यही दिन पिठोहरू पिसेको नि त ब्लेन्डरमा। अनि त्यही भएर त्यो चढाउने रोटीहरू पनि म चाहिँ उता पोल्दै थिएँ क्या। अनि फलार बाँड्ने रोटीहरू चाहिँ काकी, बुहारी, बहिनीहरूले पोल्दै हुनुहुन्थ्यो। अनि त्यसपछि फेरि म चाहिँ उता फलारसँग दिने अचारहरू पनि रेडी बनाउँदै थिएँ क्या। अचार बनाउने बित्तिकै फेरि म चाहिँ उता आलुदम पनि पकाउने भनेको थिएँ नि त। अनि आलुदम पनि बनाएँ। अनि त्यसपछि चाहिँ नुहाइ धुवाइ गरेर लाखबत्तीको लागि बत्तीहरू सबैजनाले भिजाउनु थाल्यौँ। अनि त्यसपछि चाहिँ म बल्ल बल्ल पूजामा बसेको थिएँ क्या। अनि पूजामा बस्दाखेरि त पण्डितजीले यो चढा त्यो चढा भनेको भनेको चढाएको चढाएकै त्यही हो। अब कतिजनाले चाहिँ फेरि ए राई भएर पनि यसरी पूजा गर्छ ब्ला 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 भन्नु होला कि अब आफ्नो आफ्नो बिलिफ हो क्या। अब कुनै पनि धर्मले चाहिँ तेरो धर्म नराम्रो, हाम्रो धर्म चाहिँ राम्रो। अब हाम्रै मुन्दुमले पनि ए त राई भएपछि राई धर्म मात्रै मान्नुपर्छ, अरू केही मान्नै हुँदैन भनेर त भन्दैन नि त होइन, लेखेको छैन नि त। But then आफ्नो धर्मभन्दा अर्को धर्मलाई डाउनग्रेड गर्ने त्यस्तोहरू चाहिँ नि सबै हामी मान्छेले गरेको हो जस्तो लाग्छ क्या। अब सबै धर्मबाट हामीले के सिक लिने हो भन्दाखेरि चाहिँ पोजिटिभिटी क्या। कुनै पनि धर्मले चाहिँ अब तिमीलाई अहिंसा गर्नु, नराम्रो गर्नु त्योहरू त सिकाउँदैन नि त नि होइन। सो जुनै पनि धर्मबाट चाहिँ राम्रो राम्रो कुराहरू लिने क्या। सो स्टे पोजिटिभ भन्छु है म चाहिँ अरे क्या।